दर्शकवृन्द नमस्कार।
यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौँ सुप्रिम सहकारीका पीडितले रवि लामिछानेलाई भेटेको खबर सम्बन्धीबाट। ग्यालेक्सी 4K टेलिभिजनको माओ संस्था गोर्खा मिडिया नेटवर्कको प्रणालीमा कानुन विपरीत 10.5 करोड रुपैयाँभन्दा बढी ऋण लगानी गरेको सुप्रिम सहकारी संस्थाका पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई भेटेका छन्। बुटवल नारायणगढ खण्ड सडक खण्डको निर्माण कार्य छिटो गर्न दबाब दिने भन्दै पैदल यात्रा मार्फत चितवनदेखि बुटवल पुगेका लामिछानेलाई सहकारीका पीडितहरूले भेट गरेका हुन्। उनीहरूले सहकारी संस्थामा बचत गरेको करोडौं रकम डुबेको भन्दै फिर्ताका लागि पहल गर्न लामिछानेलाई आग्रह गरेका थिए। लामिछानेले बुधबार साँझ बुटवल आउने भनेपछि सहकारी पीडितहरू दिउँसोदेखि नै धागो कारखाना अगाडि पर्खिरहेका थिए। लामिछाने सहितको टोलीलाई धागो कारखाना अगाडि रासोपाका कार्यकर्ता शुभचिन्तकहरूले स्वागत गरेपछि सहकारीबाट पीडितहरूले उनीसँग केही बेर छलफल पनि गरेका थिए। उक्त छलफलमा पत्रकारहरूलाई भने प्रवेश दिइएको थिएन। छलफलपछि बाहिर निस्किएका लामिछानेले सहकारीका बचतकर्ताहरूको बचत रकम डुब्न नदिने वचन दिएको बताएका छन्। उनले आफू सदन र सडकबाट समेत सहकारी संस्था र बैंक तथा वित्तीय संस्थाहरूबाट ठगिएकाको पक्षमा आवाज उठाउने बताउनु भएको छ। त्यस्तै जनतालाई राजनीतिक लडाईँमा भने नपिल्सिन आग्रह पनि गरेको उनले बताए। म मेरो आफ्नो लडाईँ आफै लडौँला, तर तपाईँहरूको राजनीतिक लडाईँमा पिल्सिनु भएन भनेर भनेको छु। तपाईँहरू थाके पनि म थाक्दिनँ भनेको छु। जलेश्वर बैठकको राजनीतिक प्रतिवेदनमै सहकारी वित्तीय संस्थाबारे पार्टीले काम गर्ने भनेर डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा समिति बनाएर सरकारलाई प्रतिवेदन दिने गरी काम सुरु गरिसकेका छौँ। अब आउने सदनमा सरकारलाई प्रतिवेदन बुझाउने र दबाब दिने गरी सदनबाटै आवाज उठाउनेछु भनेर भनेको छु, लामिछानेले भने। लामिछानेले बचतकर्ताहरूले सहकारीबाट आफूहरू अप्ठ्यारोमा परेकोले सञ्चालकहरूलाई बोलाएर समस्या समाधान गर्न पनि आग्रह गरेको बताएका छन्। उहाँहरूले हामीलाई अप्ठ्यारो परेको छ भन्नुभएको छ। सञ्चालकलाई बोलाउँ भन्नुभएको थियो। मैले सञ्चालकहरूले गर्न सक्ने केही पनि छैन, सरकारले विशेष ध्यान दिएन र पहल गरेन भने यो कुरा सम्भव छैन भनेको छु, उहाँले भन्नुभयो। लामिछानेले आफ्नो पार्टीमा 101 अर्थशास्त्री रहेको उल्लेख गर्दै सहकारीको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर सरकारलाई प्रतिवेदन दिने तयारीमा रहेको पनि बताउनु भएको छ। हामीसँग 101 अर्थशास्त्री हुनुहुन्छ, सहकारीको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर सरकारलाई दिने प्रतिवेदन बनाइरहेका छौँ। अब आउने सदनमा सरकारलाई प्रतिवेदन बुझाउँदैछौँ। तपाईँहरू चिन्ता नमान्नुहोस्, तपाईँहरूको समस्या हामी समाधान गर्छौँ, हामी काम गर्छौँ, उहाँले भन्नुभयो। बुटवलको सुप्रिम सहकारीबाट ग्यालेक्सी 4K टेलिभिजनमा लगानी भएको बारे आफूलाई जानकारी नभएको समेत उनीहरूले बताउनु भएको छ। उनीहरूले कहाँबाट पैसा ल्याए, चोरेर ल्याए कि ठगेर ल्याए, लुटेर ल्याए कि त्यो उनीहरूको पाटो हो। मेरो सरोकार जीबी राई ग्यालेक्सी टेलिभिजनसँगको होइन। जनताले मकै पोलेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ भन्ने हो, तर तपाईँहरूले यसैमा राजनीति गर्न खोज्नुहुन्छ भने मैले के गर्न सक्छु र, लामिछानेले भन्नुभयो। उनले आफूलाई लाखौँको हिलो छाप्दा पनि यो हिलो पुस्दै नथाकेर राजनीतिको लडाइँ लड्दै जाने बताउनु भएको छ। अहिले सहकारीको विषयमा आफ्नो नाम जोडेर आफूसँग राजनीतिक लडाइँ छोडेको बताउनु भएको छ। अहिले रवि लामिछानेलाई खेद्नकै लागि जसले राजनीतिक लडाइँ छेडेका छन्, तपाईँहरूको चिन्ता हुन्थ्यो भने पहिलेदेखि नै ठगी गरेको समाचारहरू किन लेखेनन्? त्यत्रा ठुला मिडिया लेख्नु पर्थ्यो नि, बचत फिर्ता गराइदिएन दिन किन सकेनन्, उहाँले भन्नुभयो। उनले आफू टेलिभिजनमै रहँदा पनि धेरै पटक सहकारी पीडितका पक्षमा समाचार प्रसारण गरेको भन्दै अहिले पनि देशभरका बचतकर्ताहरूको बचत फिर्ता नभएसम्म आफू र आफ्नो पार्टी लडिरहने बताउनु भएको छ। यसभन्दा पहिले देशभरिबाट सहकारी पीडितले म ग्यालेक्सीमै हुँदा पनि निवेदन दिएको थिएँ, ती सबैको अध्ययन गरिरहेका छौँ। न्युज 24कै कतिपटक सहकारीले ठगी गरेका समाचार प्रसारण गरेको थिए। अहिले तपाईँहरूको मात्र होइन, देशभरका बचतकर्ताहरूको बचत फिर्ता नभएसम्म म र मेरो पार्टी अन्तिमसम्म लडाइँ लड्न तयार छौँ, उहाँले भन्नुभएको छ। लामिछानेले सरकारले सहकारीलाई लाइसेन्स दिने तर त्यही लाइसेन्स दिएको संस्थामा लागेर जनताले बचत गरेको रकम डुब्ने अवस्थामा पुगेपछि व्यवस्था गर्न नपाउने बताएका छन्। लामिछानेले विकास निर्माणको बहानामा जनताले धुलो धुवामा कसरी कष्टकर जीवन बिताइरहेका छन् भन्ने बुझ्न बुटवल नारायणगढ सडक खण्डको पैदल यात्रामा निस्किएको बताउनु भएको छ। झन्डावाला गाडीमा हुर्किएर मात्र राजनीति नहुने भन्दै उनले जनता कुन दुःख कष्ट र हन्डरमा बाँचेका छन् भनेर बुझ्दै पनि राजनीति गर्न सकिने बताएका छन्। यो सडकबारे आफू सञ्चारकर्मी भएकै बेला थाहा पाएको र धेरै पटक रिपोर्टिङ गरेर पनि यसपटक विशुद्ध एक नागरिकको हैसियतले जनताको दुःख कष्ट बुझ्नकै लागि यात्रा तय गरेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यात्राको क्रममा पार्टीको कुनै पनि झण्डा प्रयोग नगरेको र पार्टीको कुनै गन्ध समेत आउन नदिने उहाँले बताउनुभयो। सडक निर्माणको नाममा जनतालाई वर्षौंसम्म धुलो खुवाउन नपाइने भन्दै लामिछानेले जनतालाई धुलो खुवाउनेहरूलाई अब जनताले धुलो चटाउने बेला आएको पनि बताउनु भएको छ। नेकपा महासचिव नेत्रविक्रम चन्दले सरकारको दोहोरो चरित्र सह्य नहुने बताउँदै चेतावनी दिएका छन्। सरकारले आफूसँग सहमति पनि गर्ने र घेराबन्दी पनि गर्ने कुरा सह्य नहुने चन्दको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान बसेको समाजवादी मोर्चाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै चन्दले बैठकमा देशको परिस्थिति, समाजवादी मोर्चा, आगामी कामहरूको बारेमा छलफल सुरु भएको बताएका छन्। चन्दलाई अदालतबाट पक्राउ पुर्जी जारी गरिएको छ। उनले सरकारसँगको सहमति र अदालतको पक्राउ पुर्जीबारे समाजवादी मोर्चामा ध्यानाकर्षण गराइएको पनि जानकारी दिए। उनले भने, बैठक आजबाट सुरु भएको छ। देशको परिस्थिति, समाजवादी मोर्चा, आगामी कामहरूको बारेमा छलफल सुरु भएको छ। चन्दले भने, सहमति पनि गर्ने, घेराबन्दी पनि गर्न खोज्ने खालका चरित्र देखाएका छन्, त्यो चल्दैन, उहाँले भन्नुभयो। चन्दले समाजवादी मोर्चाको बैठक पुनः बस्ने पनि जानकारी दिनुभयो। काठमाडौँ जिल्ला अदालतले चन्द, नेकपा पोलिट ब्युरो सदस्य खड्गबहादुर विश्वकर्मा, माइला लामा र राजु कार्की विरुद्ध मङ्सिर दोस्रो साता 35 दिने पक्राउ पुर्जी जारी गरेको थियो। उक्त पक्राउ पुर्जीलाई लिएर चन्द नेतृत्वको नेकपाले आन्दोलन गर्ने चेतावनी दिएको थियो। त्यस्तै अधिवक्ता सुरेन्द्र भण्डारीले बिहे भएको मितिमै बिहा दर्ता गर्न नमानेको र आफूमाथि शारीरिक मानसिक हिंसा गरेको भन्दै उनकी पत्नी जानकी पाण्डेले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेकी छन्। आफ्ना पति भण्डारीले बिहे दर्ता गर्न नमानेकोले नाता कायमको मुद्दा दायर गरेकी पाण्डेले आफूमाथि शारीरिक, मानसिक, आर्थिक र यौनजन्य हिंसा भएको भनेर पनि अर्को छुट्टै मुद्दा दिएकी हुन्। भण्डारीले आफूलाई ज्यान लिने भन्दै धम्क्याउने, आफ्ना बुवा आमालाई सताउने लगायतका काम गरेको भन्दै उनले संरक्षणात्मक आदेश मागेकी छन्। उक्त आदेश माग्दै दिएको निवेदनमा आज नै पेशी तोकिएको उनले बताइन्। जानकी आफै पनि अधिवक्ता हुन्। उनले यसअघि भण्डारी विरुद्ध महिला आयोगमा निवेदन दिएकी थिइन्। आयोगले भने अदालत जान सुझाएको थियो। जानकीका अनुसार उनको विवाह 2074 साल माघ 19 गते परम्परा बमोजिम परिवारका सदस्यहरूको बीचमा भएको थियो। दोस्री पत्नीसँग पनि सम्बन्ध विच्छेद भएपछि सुरेन्द्रको बिहे जानकीसँग भएको थियो। बिहेपछि ललितपुरको सोबुस्थित सुरेन्द्रकै घरमा उनी बस्दै आएकी थिइन्। झन्डै 9 महिना अघि उनी स्विजरल्यान्ड जानुपर्ने भयो। त्यो बेला आफ्नो पासपोर्टको म्याद सकिन लागेको थाहा पाएपछि उनले नवीकरणको प्रक्रिया थालेकी थिइन्। पासपोर्ट बनाउन अहिले राष्ट्रिय परिचय पत्र चाहिन्छ। यहाँ वैवाहिक स्थिति पनि खुलाउनु पर्ने भएपछि उनले सुरेन्द्रलाई बिहे दर्ता गराउन वडा कार्यालयमा जाउँ भनेकी थिइन्। गएको चैतमा सुरेन्द्रले बिहे दर्ताको फर्म भरे पनि बिहेको मिति भने 6 वर्ष अघिको राख्न मानेनन्। बरु 2080 सालमा बिहा दर्ता गरौँ भने त्यसपछि विवाद भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार 5 वर्ष जाने बताएका छन्। माओवादी केन्द्रको जनतासँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्न गोरखाको बारपाक सिलिकोट पुगेका प्रधानमन्त्री प्रचण्डले गठबन्धन नफेरिने बताएका हुन्। गठबन्धन सरकारको एक वर्ष कार्यकालमा केही रेकर्ड कायम हुने काम भएको बताउँदै प्रधानमन्त्रीले बाँकी 4 वर्षमा धेरै राम्रो काम गर्ने दावी गरेका छन्। सरकारले यो वर्ष कार्यकालमा रेकर्ड कायम हुने गरी केही काम गरेको छ। नागरिकता, मिटर ब्याजीको समस्या, सामाजिक सुरक्षा, विकास निर्माणको क्षेत्रमा सरकारले उल्लेखनीय प्रगति हासिल गरेको छ। जलवायु परिवर्तनको असरको न्यायको विषयमा पर्वतीय देशहरूको नेतृत्व गरेको छ। एक वर्षमा यति धेरै काम भयो भने बाँकी 4 वर्षमा त झन् धेरै राम्रो काम हुनेछ, उहाँले भन्नुभयो। सरकारले राम्रो कामको सुरुवात गरेको भए पनि गणतन्त्र र परिवर्तन विरोधीहरूले राम्रो भन्न हिचकिचाएको बताएका छन्। राम्रो कामको प्रचार जनता र परिवर्तन पक्षधरले गर्नुपर्ने प्रधानमन्त्रीले जोड पनि दिनुभएको छ। हामीले गाउँ गाउँमा सिंहदरबारको रूपमा महिला, दलित र सबैको समानुपातिक प्रतिनिधित्व हुने व्यवस्था स्थापना गरेका छौँ। यसबाट धेरै राम्रो काम पनि भएका छन्। यसको पक्षमा हामीले बोल्नुपर्छ। सरकारका राम्रा कामको प्रचार हामीले नै गर्नुपर्छ, उहाँले भन्नुभयो।
पछिल्लो समय परिवर्तन विरोधीहरूले सरकार गठबन्धन र प्राप्त उपलब्धिहरू विरुद्ध षड्यन्त्र गरिरहेको प्रधानमन्त्रीले बताउनुभयो। त्यसकै कारण अँध्यारो मात्रै देखाउने काम गर्न खोजिएको उनले चर्चा गरे। यद्यपि त्यस्ता षड्यन्त्र र परिवर्तन विरोधी अवरोध छिचोल्न सरकार सफल बनाउने उनको भनाइ छ। गठबन्धन विरुद्ध विभिन्न षड्यन्त्र र धार्मिक द्वन्द्व सिर्जना गर्न खोजियो, तर उनीहरूले जतिसुकै बल गरे पनि केही भएको छैन। हामीले बडो धैर्य हुँदै धार्मिक र अतिवादी प्रयास विफल तुल्यायौँ, उहाँले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले पहिलो वर्ष गठबन्धन परिवर्तन लगायतका विभिन्न अलमलमा कारण बजेट निर्माणमा राम्रो ध्यान दिन नसकिएको बताएका छन्। यो वर्ष बजेट निर्माणमा व्यापक छलफल गरेर जनताको सहभागिता बढाइने बताउनुभयो। निर्वाचन लगत्तै एउटा परिस्थितिमा सरकार बन्यो र मैले त्यो सरकारको नेतृत्व गर्न पाएँ। पछि फेरि राजनीतिक कोर्स फेरियो र म फेरि गठबन्धनको प्रधानमन्त्री बने, उहाँले भने। त्यति बेलासम्म नीति तथा कार्यक्रम बनिसकेको थियो, त्यसैले गत वर्ष पर्याप्त ध्यान पुग्न सकेन। आगामी बजेटमा म उचित सम्बोधनको प्रयास गर्नेछु, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रको जनतासँग रूपान्तरण अभियान अन्तर्गत पार्टी अध्यक्ष समेत रहेका प्रचण्डको जिम्मेवारी बारपाक सुरीकोट गाउँपालिकाको वडा 8 नम्बर वडामा परेको थियो। त्यसकै लागि उनी गोर्खा पुगेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहका भाइ धीरेन्द्र शाहका छोरीहरूले आमाबाट प्राप्त गरेको काठमाडौँको 35 रोपनी जग्गाको रोक्का फुकुवा माग गर्दै प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा उजुरी दिएकी छन्। 2064 सालमै आफूहरूको नाममा नामसारी भएको जग्गा भूमि सुधार कार्यालयले रोक्का गरेको भन्दै धीरेन्द्रका छोरीहरू दिशिला, पूजा र सिस्तामाका तर्फबाट दिशाला राज्यलक्ष्मी देवी राणाले राज्य व्यवस्था समितिमा उजुरी दिएकी हुन्। 2058 सालको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रसँगै उनका कान्छा भाइ धीरेन्द्रको मृत्यु भएको थियो। त्यस्तै उनकी श्रीमती परपेक्षा 2058 सालकै कार्तिक 27 गते रारातालमा हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो। हदबन्दीभन्दा बढी जग्गा राखेको भन्दै धीरेन्द्रका छोरीहरूले आमाबाट प्राप्त गरेको जग्गा 2065 सालमा भूमि सुधार कार्यालय काठमाडौँले रोक्का गरिदिएको थियो। हदबन्दी रोक्का फुकुवा गरी पाऊँ भनी मिति 2076 3/30मा राष्ट्रिय सतर्कता केन्द्र सिंहदरबार काठमाडौँमा निवेदन दिएका थियौँ, तर वर्षौंसम्म मालपोत कार्यालय भूमि सुधार विभागमा धाउँदा समेत जग्गा फुकुवा नगरे र राज्यले हामीमाथि ठूलो विभेद गरेको छ, दिशाले दिएको उजुरीमा उल्लेख छ। मुमा परिप्रेक्ष्य राज्यलक्ष्मी देवी शाहले जग्गा प्राप्त गर्दा र निजको नाउँमा रहँदा तत्काल प्रचलित कानुन भूमि सम्बन्धी ऐन 2021 को दफा 7 बमोजिम काठमाडौँ उपत्यकाभित्र एउटा व्यक्ति वा निजको परिवारले 58 रोपनीसम्म जग्गा आफ्नो नाममा राख्न पाउने व्यवस्था रहेको थियो। 2058 सालमा भूमि सम्बन्धी ऐन 2021मा पाँचौं संशोधन भई उक्त ऐनले काठमाडौँमा 30 रोपनी जग्गामा हदबन्दी कायम गरेको थियो। धीरेन्द्रका छोरीहरूसँग 35 रोपनी जग्गा भएकोले सरकारले रोक्का राख्दै आएको छ। तर धीरेन्द्रका छोरीहरूले भने लैङ्गिक समानताका लागि 2063 सालमा भूमि सम्बन्धी ऐनमा गरिएको परिवारको व्याख्या अनुसार आफूहरूले उक्त जग्गा प्राप्त गर्नुपर्ने दावी गरेका छन्। 2063मा भूमि सम्बन्धी ऐनको दफा 2मा परिवारको परिभाषालाई सम्बोधन गर्दै परिवार भन्नाले बुवा आमा जीवित छौन्जेल अंश छुट्टिएको वा नछुट्टिएको जे भए तापनि 16 वर्ष उमेर नपुगेका छोरी छोरी भन्ने व्यवस्था गरिएको थियो। जसअनुरूप छोराछोरी 16 वर्ष नागेपछि स्वतः छुट्टै परिवार मानिने थियो। उक्त व्यवस्थालाई हेर्ने हो भने पनि हामी निवेदकहरूको 2058 साल अगावै 16 वर्ष नागिसकेको हुनाले हामीलाई एउटै परिवार नमानी ऐनले भिन्न व्यक्तिको रूपमा पहिचान दिएको अवस्थामा विद्यमान रहेमा एउटा परिवारले जग्गा राख्न पाउने हदबन्दी हामीहरू हकमा लागू नहुने प्रश्न रहेको छ, उहाँले दिएको उजुरीमा भनिएको छ। 1 करोड 15 लाख रुपैयाँ घुस लिएको आरोपमा पर्वतको कुस्मा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत उदयबहादुर पराजुली पक्राउ परेका छन्। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीको प्रमुख हुँदा 1 करोड 15 लाख रुपैयाँ घुस लिएको आरोप लागेपछि पराजुली विरुद्ध पक्राउ पर्ची जारी भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको पत्रका आधारमा उनलाई बुधबार कार्यकक्षबाटै पक्राउ गरेको र अब पोखरा पठाउने तयारी भएको पर्वतका निमित्त प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक इन्सपेक्टर अर्जुन पौडेलले जानकारी दिनुभयो। मित्र मिलन बचत तथा ऋण सहकारीमा बचत गरेको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका अध्यक्ष रमण पौडेल र व्यवस्थापक किरण अधिकारीले सहकारीको कार्यक्षेत्र विस्तार गर्दा रजिस्ट्रार पराजुलीलाई 1 करोड 15 लाख रुपैयाँ घुस दिएको बताएका थिए। उनीहरू दुवैजना 26 करोड रुपैयाँ अपचलन गरेको आरोपमा पक्राउ परेका हुन्। अधिकारी र पौडेलको बयानका आधारमा प्रशासकीय अधिकृत पराजुलीलाई पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
यस्तै दमक नगरपालिकाले दमक 1 का 107 वर्षीय धनजय घिमिरेलाई नगरपिता घोषित गर्दै 100 वर्षमाथिका 6 जनालाई ज्येष्ठ नागरिकबाट सम्मान गरेको छ। तेस्रो ज्येष्ठ नागरिक दिवस अवसर पारेर नगरपालिकाले हिजो बुधबार दमक 8 का 106 वर्षीय कुबेर बहादुर श्रेष्ठ, दमक 3 की 106 वर्षीय नरमाया सोराली, दमक 10 की 105 वर्षीय नर्मदा खनाल, दमक 7 की 105 वर्षीय मिनादेवी कार्की र दमक 1 की 101 वर्षीय चन्द्रमाया लावतीलाई सम्मान गरेको हो। नगरपालिकामा उपलब्ध तथ्याङ्कका आधारमा दमककै ज्येष्ठ नागरिक 107 वर्षीय घिमिरेलाई नगरपिता घोषित सहित अन्य ज्येष्ठ नागरिकलाई सम्मान गरेको मेयर रामकुमार थापाले बताउनुभयो। उनीहरूलाई पूर्व मेयर इन्द्रबहादुर बुढाथोकी, मेयर थापा, उपमेयर रेगिना भट्टराई, प्रेम परसाई लगायतले जाडोमा उपयोगी न्यानो कपडा, पोषणयुक्त आहारसहित सम्मानपत्र र दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। मेयर थापाका अनुसार नगरपालिकाले 90 वर्षमाथिका ज्येष्ठ र अपाङ्गता भएकालाई घर घरमा पुगेर स्वास्थ्यकर्मीको टोलीले 3-3 महिनामा नियमित स्वास्थ्य जाँच गर्नका साथै औषधि समेत निशुल्क उपलब्ध गराउँदै आएको छ। कार्यक्रममा कार्यपालिका सदस्य, वडा अध्यक्ष, कर्मचारी लगायत सामाजिक राजनीतिक व्यक्तित्व लगायतको उपस्थिति रहेको थियो।